हेलो साथीहरू, सबैजनामा नमस्ते। मैले हिजो चाहिँ आफ्नो व्यस्तताको कारणले गर्दाखेरि भिडियो बनाउन सकिनँ। कम्युनिटी पोस्ट बनाएर बेलुका राखेको थिएँ, साथीहरूले हेर्नुभयो होला। तर मैले अस्ति शनिबार नै यहाँहरूलाई के हुनसक्छ भन्ने कुराहरू गरेको थिएँ र हतारिएर नकिन्नु होला भन्ने कुराहरू भनेको थिएँ। आशा छ तपाईँहरूले हेर्नुभयो होला। र साथीहरू, जो नयाँ साथीहरू हुनुहुन्छ हाम्रो भिडियोमा जोडिँदै हाम्रो च्यानलमा जोडिराख्नु भएको छ र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। जो साथीहरूलाई भिडियो मनपर्छ लाइक, कमेन्ट र सेयर गरेर सहयोग गरिदिनु हुनेछ भन्ने अपेक्षा लिएको छु। र आजको भिडियोमा पनि मार्केटको पछिल्लो अवस्था र साथीहरूले अस्तिको भिडियोमा गर्नुभएका कमेन्टहरूको उत्तर दिने प्रयास गर्नेछौँ। तपाईँहरूको पनि केही प्रश्नहरू अथवा स्टकहरूको बारेमा केही सोध्नुपर्ने छ भने तपाईँहरूले पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। भोलिको भिडियोमा हामी समेट्ने प्रयास गर्नेछौँ। र आजको मार्केट भन्नुपर्दाखेरि घटेर बन्द भएको छ, 9.99 अङ्कले घटेको छ, जुन चाहिँ 0.38% हो। र मैले तपाईँहरूलाई अस्तिको भिडियोमा, शनिबारको भिडियोमा नै नीति तथा कार्यक्रम आएपछि सरकारको नीति तथा कार्यक्रम आयो, हाम्रो बजारका केही कुराहरू पनि समेटिएका छन्, त्यसलाई कस्तो रूपमा रियाक्ट गर्छ आइतबारको मार्केट हेर्नु नै पर्ने हुन्छ भन्ने कुराहरू गरेको थिएँ। चाहे त्यो नेगेटिभ गरोस् या पोजिटिभ गरोस्, जेमा पनि तपाईँहरू आत्तिहाल्नु चाहिँ पर्दैन। पोजिटिभ रियाक्ट गर्यो भने पनि आत्तिएर नकिन्नु होला, भोलिको दिनमा योभन्दा सस्तो प्राइसमा किन्न पाइनेछ। र घट्यो भने पनि त्यस्तो आत्तिनु पर्दैन, तपाईँहरूले चाहिँ बिस्तारै बिस्तारै 10, 20, 50 किता 100 किता गर्दै अब चाहिँ एकुमुलेट गर्नुपर्छ भन्ने कुराहरू गरेको थिएँ। र आज पनि यही कुराहरू दोहोऱ्याएँ। हाम्रो अब बजेटभन्दा अगाडि चाहिँ मार्केट त्यति धेरै पोजिटिभ गइहाल्ला जस्तो लाग्दैन, या त बजेट आउने केही दिन अगाडि हाम्रा मार्केट सम्बन्धी कुराहरू अथवा लिक्विडिटीका कुराहरू, ब्याजदरका कुराहरूको केही कुराहरू बजेटमा समेटिने भए र ती कुराहरू चाहिँ इन्फर्मेसन लिक भयो भने को सन्दर्भमा चाहिँ 2-4 दिन अगाडि, एक हप्ता अगाडिदेखि मार्केटले पोजिटिभ रियाक्ट गर्न थाल्नेछ। होइन भने तत्काललाई चाहिँ केही अब बाउन्स ब्याक आउने बेला भएको छ। लगातार 5 दिन घटिसकेको छ बजार, अब 1-2 दिन भरे भोलि पर्सिबाट केही बाउन्स आउनेछ। त्यो यो सपोर्ट जोनमा आइपुगेर आउँछ अथवा अलिकति मासतिरबाटै आएर फेरि तल झर्नेछ भन्ने कुरा चाहिँ 1-2 दिनमा अब भोलि पर्सि नै थाहा भइहाल्छ। र हामीले अल्टिमेटली घट्यो भने नि यही सपोर्ट जोन 2560को आसपाससम्मको अपेक्षा गर्ने हो। होइन यहीँबाट बाउन्स भयो भने पनि बजेट अगाडि अलिकति चाहिँ घट्छ नै भन्ने अपेक्षा छ। यदि छिट्टै बाउन्सहरू भयो भने अबको बाउन्स भनेको 2665सम्मको मात्र हुने सम्भावना छ। जो साथीहरू सर्ट टर्ममा गर्नुहुन्छ भने त्यो एरियाहरूमा चाहिँ प्रफिट बुकहरू गर्न सकिने चान्सेसहरू चाहिँ धेरै छ। र यही नै भने जो साथीहरूलाई लिनु छ भने अब प्लानिङले जति घट्छ बिस्तारै बिस्तारै आफ्नो राम्रो राम्रो स्टकहरू लिँदै गर्दाखेरि हुने देखिन्छ। होइन यहाँबाट फर्दर यो सपोर्ट जोनलाई ब्रेकडाउन दियो भने निस्किनु पर्ने पनि हुनसक्छ र त्यो कुराहरूलाई नि ख्याल गरेर चाहिँ आफ्नो प्लानिङले बाइङ पोजिसनमा बस्ने बेला चाहिँ आएको छ। अब हेरौँ सेक्टर वाइज। ब्याङ्किङ सेक्टर हेर्ने हो भने अस्ति नैदेखि नयाँ लो निर्माण गरेर एकदम डाउन ट्रेन्डमा छ। यसको अझै पनि एराउन्ड 1255सम्मको गिरावट हुने सम्भावना धेरै छ र त्यही अपेक्षा गर्ने हो। होइन यहाँ माथिबाट एउटा दुईवटा ग्रिन क्यान्डलहरू फर्मेसन हुन्छन् भने पनि त्यस्तो दौडेर लिइहाल्नुपर्ने अवस्था छैन, फर्दर गिरावट हुने सम्भावना छ। र जो साथीहरूले स्टप लस गर्नुभयो, पछिल्लो टाइम लिनुभएको थियो र मैले यो यदि नयाँ लो बनाउँछ भने चाहिँ स्टप लस गर्नुहोला पनि भनेको थिएँ। जो साथीहरूले गर्नुभयो, अब गर्नुभएको छैन भने चाहिँ अलिकति कुरेर बाउन्स ब्याकमा अथवा अलिकति यो जोनमा आउँदाखेरि एभरेजिङ गरेर माथि जानुभयो भने चाहिँ राम्रो हुने देखिन्छ। त्यसै गरी डेभलपमेन्ट ब्याङ्कले पनि नयाँ लो फर्मेसन गर्दै तल आइरहेको छ। अल्टिमेटली हामीसँग यो सपोर्ट जोन छ, त्यो भनेको 5151 र त्योभन्दा पनि तल आयो भने 5070सम्म आउन सक्ने सम्भावना छ र यो जोनबाट चाहिँ माथि जानै पर्ने हुन्छ। होइन यहाँबाट माथि जाँदैन भने चाहिँ कम्प्लिटली हामी नेगेटिभ नै हुनुपर्ने सम्भावना छ।
र तपाईहरुले अब यदि बाउन्स आउँछ भने लो क्याप एक लेभलमा बढिसकेका स्टकहरूबाट चाहिँ निस्किनु पर्ने हुन्छ। अब तिनीहरूमा धेरै वृद्धिको सम्भावनाहरू कम छ, माथि जाँदाखेरि खेलाडीहरू निस्किने प्रयास गर्नेछन् र गरिराखेका पनि छन्, तपाईहरुले हेर्नु भएकै छ। त्यस्ता स्टकहरूबाट चाहिँ बच्नु आवश्यक छ। त्यसैगरी फाइनेन्सको कुरा गर्ने हो भने नयाँ लोहरू बनाउँदै गएको छ। जो साथीहरूले अस्ति स्टप लस गर्नुभयो अब गर्नुभएको छैन भने चाहिँ अब बाउन्स आउने बेला भएको छ। फर्दर केही गिरावट आए पनि एउटा राम्रै बाउन्सहरू आउने छ र अब यति धेरै गिरावट आइसकेपछि एक लेभलमा बढ्ने सम्भावना पनि हुन्छ। र अब चाहिँ जो साथीहरूले स्टप लस गरिसक्नु भएको छैन भने अब चाहिँ ढिला भइसकेको जस्तो मैले चाहिँ बुझेको छु र केही समय होल्ड गरेर बाउन्स कुर्दाखेरि राम्रो हुने देखिन्छ। होटल सेक्टरको कुरा गर्दा एकदम सपोर्ट जोनमा आएर 3-4वटा क्यान्डलहरू चाहिँ फर्मेसन भइराखेका छन्, त्यही ठाउँमा बसिराखेका छन्। यसले यदि 6276लाई ब्रेकडाउन नदिकन यहीँबाट माथि जान्छ भने चाहिँ हामी फर्दर पोजिटिभ हुने सम्भावनाहरू छन् र यो ट्रेन्ड लाइनलाई ब्रेकआउट दिन्छ भने एकदम राम्रो कुरा, होइन भने पनि हामी यो ट्रेन्ड लाइनसम्मको टार्गेटहरू सेट गर्न सक्छौँ। त्यसै गरी हाइड्रो पावर सेक्टरको कुरा गर्ने हो भने घटाइमा एकदम अरू सेक्टरभन्दा कम घटेको छ र राम्रा राम्रा हाई क्याप लो प्राइसवाला स्टकहरू माथि गइराखेको पछिल्लोचोटि देख्न सकिन्छ। र त्यस्तै अलि राम्रा खालका स्टकहरूमा जो साथीहरूलाई लिनु छ भने आज यो ट्रेन्ड लाइनलाई, सानो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकडाउन दिएको छ, तैपनि हामीसँग सपोर्ट जोन यहीँ नजिकै छ र राम्रा स्टकहरू चलिराखेको कारणले भोलिका दिनमा यो सपोर्ट जोन चाहिँ भन्दा तल चाहिँ नजाला भन्ने अपेक्षा गर्न सकिन्छ। त्यसै गरी इन्भेस्टमेन्ट सेक्टर हेर्ने हो भने ट्रेन्ड लाइनको नजिक आइसकेको छ। एकपल्ट यो सेक्टरमा यो ट्रेन्ड लाइनको आसपासमा आउँदाखेरि तपाईहरुले रिस्क लिन सक्नुहुन्छ। टाइट स्टप लस राखेर एकपल्ट रिस्क लिनुभयो भने कम्तीमा नि यो हाईसम्मको अहिले मिनिमम टार्गेट लिएर हामी यहाँ इन्ट्री गर्न सक्ने ठाउँमा आएको छ। त्यसै गरी लाइफ इन्सुरेन्सको कुरा गर्दा सपोर्ट जोनमा आएको छ, तर माथि जाने सम्भावनाहरू चाहिँ एकदम न्यून देखिन्छ। चार्टबाट हेर्दाखेरि भोल्युम पनि अलिकति घटेको बेला बढिराखेको छ। सो यसले पनि नयाँ लो बनाउँछ भने चाहिँ फर्दर यसको गिरावट 12,667को आसपाससम्म हुने सम्भावना रहन्छ। म्यानुफ्याक्चरिङ सेक्टरको कुरा गर्ने हो भने म्यानुफ्याक्चरिङ सेक्टर यो सानो ट्रेन्ड लाइनको आसपासबाट फर्किनु पर्ने हुन्छ। यदि यहाँबाट फर्किँदैन भने फर्दर गिरावट 6,826को आसपाससम्म हुने सम्भावना रहन्छ। त्यही अनुसारले प्लानिङ गर्नुहोला। माइक्रो फाइनेन्स सेक्टर हेर्ने हो भने एकदम तल्लो लेभलको सपोर्ट जोनमा आएर केही क्यान्डलहरू फर्मेसन भएका छन्, तल आउन मानेको छैन। फर्दर यहाँबाट गिरावट आउँछ भने यसको गिरावट लगभग 4,480सम्मको हुन सक्ने सम्भावनाहरू चाहिँ धेरै रहन्छ। नन लाइफ इन्सुरेन्सको कुरा गर्ने हो भने नन लाइफ इन्सुरेन्सले अहिले चाहिँ अलिकति माथि नै बस्न खोजेको छ, तर पनि माथिल्लो प्राइस चाहिँ बारम्बार रिजेक्ट गरिराखेको छ। भनेपछि 12,167 भन्दा तल जान्छ भने चाहिँ यसले नयाँ लो बनाउने सम्भावना हुन्छ। यहीँबाट माथि जान्छ भने अहिले मिनिमम पनि यो अघिल्लो ट्रेन्ड लाइनको आसपासको टार्गेट लिएर बस्न सकिन्छ। त्यसै गरी अदर सेक्टरले नयाँ लो फर्मेसन गरिसकेको छ। फर्दर गिरावट यसको 2,240सम्मको हुन सक्ने सम्भावनाहरू चाहिँ रहन्छ। त्यसै गरी ट्रेडिङ सेक्टर हेर्ने हो भने ट्रेडिङ सेक्टरमा ट्रेडको अपर्च्युनिटी चाहिँ तपाईँहरू यदि राम्रो गर्न सक्नुहुन्न भने नगर्दा राम्रो हुन्छ। एकै दिनमा माथि पुग्ने र गिरावट आउने भइरहेको छ, महँगो सेयरहरू छ। त्यस कारणले जो रिस्क लिन चाहनुहुन्छ भने एक लेभलमा अब लिन चाहिँ सकिने जोनमा छ। जो रिस्क लिन चाहनुहुन्न, महँगो सेयर छ, त्यस्तो साथीहरूले चाहिँ इन्ट्री नगर्दा नै राम्रो देख्छु र इन्ट्री नगर्न नै सल्लाह दिन्छु। यो चाहिँ एकदम खेलाडीहरूले मार्केट टिकाउनु पर्यो भने त्यस्तो अवस्थामा माथि लिएर जान पनि सक्छन्, होइन भने अरू स्टकहरू चल्न थाल्यो भने नचल्न पनि सक्छन्। त्यस कारणले यतातिर दिमाग लाउनुभन्दा नलाउनु नै उचित देख्छु। र अब कुरा गरौँ साथीहरूका अस्तिको भिडियोमा कमेन्ट गर्नुभएको प्रश्नहरूको तर्फ। एकजना साथीले सोध्नु भएको छ भिएलयुसीको बारेमा भनिदिनु न भन्नुभएको छ। भिएलयुसी अहिले यो जुन फर्मेसन यो चाहिँ यो अघिल्लो यो यहाँबाट एउटा सपोर्ट जोनमै आएर सपोर्ट फर्मेसन गरेर बसिराखेको देख्न सकिन्छ। फर्दर 630 भन्दा तल जान्छ भने चाहिँ तपाईँ एक लेभलमा निस्किनु पर्ने हुनसक्छ। होइन यो 630 भन्दा माथि प्राइस रहन्जेल चाहिँ तपाईँ डराउनु परेन, होल्ड गर्नुहोस्। केही नभए नि यो अघिल्लो यो जुन बुलिस ट्रेन्ड लाइन जहाँबाट ब्रेकडाउन भएको छ त्यहाँसम्मको त्यो भनेको 727-28सम्मको टार्गेट मिट हुनसक्छ तत्कालको लागि। होइन भने यो 630 भन्दा पनि तल जान्छ भने चाहिँ एक लेभलमा निस्किनुहोस्। यसको यात्रा फेरि 581 80 सम्मको हुनसक्छ। सो 630 भन्दा तल गयो भने चाहिँ निस्किँदा राम्रो हुन्छ। त्यसै गरी अर्को एकजना साथीले एसएपीडिबिएल बाई जोन कति हो भन्नुभएको छ। तपाईँले बाई जोनको आसपासमा आएको छ, त्यो भनेको 844देखि 815को बिच चाहिँ यो एउटा राम्रो बाई जोन हो। तर तपाईँले बुझ्नुपर्ने कुरा के हो भने यो खेलाडी लागेको स्टक हो र यो इन्टायर जोनमा यो इन्टायर यो क्यान्डलहरू चाहिँ खेलाडीले सप्लाई दिएको क्यान्डलहरू हो र खेलाडी निस्किन खोजिराखेको छ भन्ने कुराहरू बुझ्न सकिन्छ। यता पनि यो डिस्ट्रिब्युसन भएको छ भनेपछि यदि यसमा खेलाडी को छ भन्ने पनि तपाईँलाई राम्रोसँग थाहा छ र त्यस्तो केसमा खेलाडी कस्ता हुन् भन्ने पनि तपाईँले बुझ्नु भएकै होला होइन। अलिकति बढेको बेला चाहिँ तपाईँलाई बेच्न नदिकन माइनस सर्किट लगाउन पनि सक्छन्। सो तपाईँ त्यति बाठो हुनुहुन्छ, त्यस्तो कुराहरू क्याप्चर गर्न सक्नुहुन्छ, 8 घन्टा हेरिराख्नुहुन्छ मार्केट, 4 घन्टा भनी तपाईँ इन्ट्री गर्न सक्नुहुन्छ यो जोनमा टाइट स्टप लस राखेर। होइन त्यस्तो सक्नुहुन्न भने चाहिँ यस्तो स्टकमा नजानु नै बेस्ट हुन्छ। माथि कुनै पनि क्षेत्रबाट फेरि सेलिङ आउन सक्छ, त्यो कुराहरूलाई चाहिँ मध्यनजर राख्नुहोला। तपाईँ यदि टाइट स्टप लस राखेर खेल्न सक्नुहुन्छ भने चाहिँ 844देखि 815को बिचमा तपाईँहरूले पाउँदाखेरि लिन सकिन्छ। स्टप लस राख्नु पर्यो। यदि तपाईँले किनेको भन्दा 5-7% 8% भन्दा तल जान थाल्छ भने चाहिँ स्टप लस गर्नलाई चाहिँ बिर्सिनु भएन। त्यसै गरी अर्को एकजना सरले एनटिसी किन हाई भएन भन्नुभएको छ। हाई भएन भनेको प्राइस हाई भएन भन्नुभएको होला। एनटिसी एउटा कुरा चाहिँ यो हाई क्याप हो, हाईमा नि एकदम धेरै हाई क्याप हो। र अर्को कुरा पहिला बिबिसीको त्यो प्रमोटर सेयरहरूको यो रिक्स वेटेज मार्केटमा नहुन्जेल चाहिँ अर्को के अरे यो एनटिसीलाई बढाउँदा मार्केट टिकाउने बेलामा अन्तिम आवरमा अन्तिम सेकेन्डमा आएर सर्किट लगाएर अथवा 2-5% लगाएर मार्केट बढाउने कोसिस गर्थे खेलाडीहरूले होइन। त्यो कुरा चाहिँ अहिले बिबिसीमा लागू भएको छ। बिबिसीमा कित्ता थोरै छ, प्राइस 5-6 हजार भए पनि कित्ता थोरै छ। अलिकति सर्किट लगाइदियो भने 15-16 अङ्कले मार्केट बढ्छ। त्यो हिसाबले थोरै कित्ता खाँदा पनि भयो। मार्केट बढाउनलाई अहिले बिबिसी प्रयोग भइरहेको छ। यसमा चाहिँ धेरै कित्ता खानुपर्ने हुन्छ र ठुलो सप्लाई भएको कारणले अहिले खेलाडीहरू चाहिँ यसमा त्यति इन्ट्रेस्टेड नभएको र पछिल्लो समय यो लामो डिस्ट्रिब्युसन भइरहेको देख्न सकिन्छ। सो यदि तपाईँसँग छ भने भोलिका दिनमा यसले आजै नयाँ लो बनाइसकेको छ, फर्दर गिरावटको सम्भावना छ। त्यो भनेको लगभग 828 800को आसपास आउन सक्छ होइन। यहीँबाट माथि जान्छ भने तपाईँले बढेको बेला यो ट्रेन लाइनको आसपासमा एकपल्ट 929 30को आसपासमा ट्रेन लाइन छ, त्यो ट्रेन लाइनको आसपासमा प्राइसले रिजेक्सन लिन्छ। यसै गरी माथिल्लो प्राइस रिजेक्सन हुन्छ, यसरी माथिल्लो प्राइस रिजेक्सन हुन्छ भने चाहिँ तपाईँ निस्किनु राम्रो हुन्छ। यदि बढ्छ भने घट्छ भने पनि तपाईँले विचार गर्नुहोला। यो अल्टिमेटली 872 भन्दा तल जान्छ भने चाहिँ तपाईँ बस्नु उचित देख्दिनँ म चाहिँ, यसको फर्दर गिरावट हुने सम्भावनाहरू छ। यति नै भने साथीहरूलाई, जो साथीहरूका प्रश्नहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नयाँ साथीहरूले लाइक कमेन्ट सेयर मिल्छ भने गरिदिनु होला र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।